त्यति तर जाने अब भनौँ न त्यति गम्भीरतापूर्वक चाहिँ लिएको जस्तो चाहिँ अब लागेन। नत्र भने यस्तो राजनीतिक मागहरू जनताकै पक्षमा, राष्ट्रकै पक्षमा, प्रगतिकै पक्षमा मागहरू छन् भनेपछि यिनीहरूलाई त अब अरूले जेसुकै भने पनि होइन, म आफै पनि एकचोटि भेटेर चाहिँ कुरा गर्छु, विप्लवैसँग गर्छु, अरूसँग किन चाहियो भन्न त सक्नुहुन्थ्यो नि त होइन।
हो भन्न सक्नुहुन्थ्यो नि।
यत्रो जाने अब दडम पारिसकेपछि त ठुलो शक्ति पनि रहेछ भन्ने कुरा पनि त बोध गर्न पऱ्यो नि त। यद्यपि जाने अब त्यो निशाना छनौटका हिसाबले त्यो ठिकै छान्ने हो, किन 72 73 अरब चाहिँ अब राजस्व ठग्ने चाहिँ
राज्य राजस्व चाहिँ कर नतिरेको
नतिर्ने, अब उसलाई चाहिँ संस्थालाई चाहिँ ठोक्ने कुरा स्वाभाविकै हो। शान्तिपूर्ण चाहिँ अब एउटा प्रक्रियाबाट यत्रो युद्धरत शक्तिहरू चाहिँ अब शान्तिपूर्ण प्रक्रियाबाट चाहिँ अब अगाडि बढिरहेको सन्दर्भमा फेरि युद्ध गर्न चाहने होइन शक्तिहरूलाई पनि हामीले शान्तिपूर्ण चाहिँ तरिकाले चाहिँ हल गर्नुपर्छ भन्ने चाहिँ स्थापित आफ्नै देशको आफ्नै अनुभव होइन लाई चाहिँ अब बाइपास गरेर निषेध गरेर होइन अब दमनको तरिका अपनाउन जाने होइन, लडाइँको जाने अब दिशामा जाने भनेपछि चाहिँ अब यो नेतृत्वको नियतमा के छ भन्ने कुरा बुझ्न सक्ने कुरा पाइने जस्तो भनौँ न, त्यो चाहिँ जो भइरहेको छ त्यो चाहिँ अलि धेरै नै गम्भीर गल्ती भएको छ। इभेन सत्ताको साझेदारी भनिरहनु भएको छ, ल साझेदारी गरौँ, गरेमा गरौँ, होइन भने के भन्छ भन्नु भयो नि त, भन्ने जाने साझेदारी गरौँ भन्दा नमान्ने भन्दाखेरि चाहिँ जनताले पनि चाहिँ हो ठिक हो, सरकारले त राम्रो व्यवहार गरेर मिलेर गरौँ, सहकार्य गरौँ होइन भन्नु भन्थे।
हो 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 बुझ्थ्यो होला।
अब चाहिँ त्यो कुरा चाहिँ अब भइरहेको चाहिँ छैन।
हाम्रो यस जनपार्टी अनलाइनको टेलिभिजन श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण प्रसाद शर्मा, कमरेड कमल प्रसाद भनेर पनि उहाँलाई चिन्न सकिन्छ। उहाँसँग अहिलेको समसामयिक परिस्थिति र खास गरी अहिलेको जटिल राजनीति जुन विप्लव नेकपामाथि सरकारले लगाएको प्रतिबन्ध र यसले निम्ताउने जटिलताबारेमा हामी कुराकानी गर्छौँ। सर्वप्रथम नारायण कमल, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
तपाईँले अहिलेको यो सिचुएसन जुन प्रकारको अहिले कन्फ्लिक्टतिर चाहिँ जान खोजिरहेको छ, खास गरी ओली नेतृत्वको सरकारले विप्लव नेकपामाथि लगाएपछि जुन प्रकारको प्रतिबन्ध लगाएपछि अलिकति मुलुक चाहिँ जटिलतातिर जान खोजिरहेको छ, किन यस्तो भयो, यो प्रकारको चाहिँ अवस्था किन आयो र यसलाई चाहिँ तपाईँ कसरी चाहिँ टिप्पणी गर्नुहुन्छ?
अब कस्तो भने चाहिँ नेपाल जस्ता अब भनौँ अविकसित, साना, कमजोर, गरिब राष्ट्रहरू जो छन् तिनीहरू चाहिँ आत्मनिर्भर छैनन्। त्यो चाहिँ आत्मनिर्भरताको कुरा आर्थिक क्षेत्रमा मात्रै नभएर त्यो वैचारिक क्षेत्रमा पनि, स्वाभिमानको क्षेत्रमा पनि ती चाहिँ कमजोर छन्। जहाँ अब देश कमजोर अथवा देशको नेतृत्व कमजोर अथवा सरकार कमजोर, सत्ता कमजोर चाहिँ हुन्छ, त्यहाँ चाहिँ अब यो साम्राज्यवादी जाने दुनियाँमा अब साम्राज्यवादका चाहिँ विभिन्न अब शक्ति केन्द्रहरू चाहिँ अब खेल्छन् होइन। त्यो उनीहरूको चाहिँ अब स्वार्थको कुरा पनि भयो, उनीहरूको विशेषताको कुरा पनि भयो होइन। त्यसै कारणले उनीहरू साम्राज्यवादी, विस्तारवादी, उपनिवेशवादी भनेर चाहिँ भनिन्छ। त्यस्तो चाहिँ अब उनीहरू गर्छन्। जहाँ असाध्यै चाहिँ शक्तिशाली, स्वाभिमानी भनौँ न त्यस्तो प्रकारको चाहिँ अब नेतृत्व, सत्ता भनौँ राष्ट्र आवश्यक पर्छ आफ्नो देशको चाहिँ अब विकासको निम्ति, समृद्धिको निम्ति होइन, स्वाभिमानको निम्ति त्यो चाहिन्छ। त्यहीँ जाने के हुन्छ भने अब हाम्रा अब भनौँ यो दुनियाँको विशेषताका कारणले भनौँ अथवा हाम्रो आफ्नै पनि अब कमजोरी जन्य विशेषताका कारण चाहिँ अब हाम्रो राष्ट्र त्यस्तो सबल अथवा नेतृत्व त्यति सबल, सत्ता त्यति चाहिँ शक्तिशाली बन्न सकेको छैन। यद्यपि अब रूपमा चाहिँ अब अहिले हेर्दाखेरि करिब 2/3 चाहिँ अब शक्ति चाहिँ वामपन्थीहरूको, त्यो कम्युनिस्टहरूको, त्यसमा पनि चाहिँ 2/3 शक्ति, त्यसमा पनि जाने अब जनयुद्धबाट आएको, लडेर आएको चाहिँ होइन एउटा साहसी शक्ति भनौँ, एउटा चाहिँ युद्धबाट खारिएको शक्ति, त्यो चाहिँ अब सरकारमा सत्तामा चाहिँ छ।
वामपन्थी कम्युनिस्टहरूको सरकार भनेको छ। शक्ति पनि रहेको
फेरि पनि जाने अब आफैभित्रका केही कमी कमजोरीका कारणले चाहिँ त्यो प्रतिवाद गर्न भनौँ न, अडान लिन नसक्ने खालको चाहिँ अवस्थाहरू चाहिँ भएका कारणले अब कतिपय अब प्रतिशोध जन्ने चाहिँ अब कारणले पनि होला होइन, कतिपय चाहिँ अब प्रभाव जन्ने कारण पनि होलान्। विदेशी चाहिँ अब साम्राज्यवादी विस्तारवादीहरूका चाहिँ अब सुझाव दबाब प्रभाव भन्छु क्या म चाहिँ है।
भनेपछि यो चाहिँ यो उसमा चाहिँ विदेशीहरू कहीँ न कहीँ चाहिँ देखिन्छ, प्रेसर देखिन्छ।
त्यही त त्यो खालको जाने अब जाने पनि प्रभाव दबाब भने नि त मैले होइन। अब त्यसले पनि जाने अब काम चाहिँ अब गरे होला। र त्यसमा जाने अब फेरि एउटा कुरा के पर्यो भने चाहिँ अब नेकपा भनौँ, अब अहिले विप्लव समूह भनेर चाहिँ भनिन्छ। अब तपाईँ समूह भन्दाखेरि फेरि आपत्ति नजनाउनु होला होइन, तपाईँ पनि पत्रकारै हो, अब म पनि जाने अब बाहिरकै भयो, जे अलि प्रचलित शब्द छ होइन।
ठिक छ। बाहिर त्यसरी भनिएको छ होइन?
अब विप्लवजीहरूले समूह भन्दाखेरि चाहिँ हामीलाई यस्तो भन्यो भन्ने परे पनि अब यो आम रूपमा बुझ्ने कुरा त्यही हो, विप्लव समूह। त्यो के भयो भनेपछि पहिलो कुरा त अहिले जाने अब भनौँ म अलि पहिला जान चाहन्छु कि फुटसम्मको जाने कुरा चाहिँ छ नि त हाम्रो चाहिँ होइन। अब त्यहाँ ठिकै छ, म त्यही भन्दैछु।
ठिक छ, त्यो बारेमा अलिकति जाउँ। तर यो प्रतिबन्धको बारेमा तपाईँ के छ अलिकति तपाईँले चाहिँ फेसबुकमा पनि चाहिँ सामाजिक सञ्जाल पनि दिइराख्नु भएको छ।
त्यहाँबाट चाहिँ अब हाम्रो चाहिँ अलिकति गल्ती हुने चाहिँ प्रक्रिया सुरु भयो भन्ने हो क्या मेरो चाहिँ होइन, त्यो भयो। अब फेरि चाहिँ अब तपाईँको मलाई लाग्दैन कि जाने एकदम राम्रो तयारी गर्नुभएको छ अहिले जाने। अब कमसेकम पनि यो तयारी चाहिँ अलिक पुगेको छैन। त्यो तयारी के हो भने हामीले बाहिर देख्ने कुरा क्या चाहिँ भर्खरै जाने अब जाने जनयुद्धको पीडाबाट जाने अब गुज्रेर आएको जाने मानसिकता मनोविज्ञान नेपाली जनताको जाने जो छ होइन, त्यो चाहिँ फेरि दिशातिर जान थाल्यो भन्ने भएपछि चाहिँ त्यो अलिकति भयग्रस्त मानसिकता चाहिँ बनेको छ नेपाली जनताको। त्यो स्थितिमा चाहिँ अब चारैतिरबाट हार गुहार चाहिँ अब चिच्याको लो भनौँ न, त्यस्तो खालको लो यिनलाई सिद्धाउनुलाई अब यिनलाई त ठोक्न पर्छ होइन, यिनलाई यस्तो बढ्दैन हुन्न हुन्छ नि, यो खालको चाहिँ अब जान अन्जान रूपमा होइन, सचेत अचेत रूपमा भनौँ न, त्यस्तो खालको पनि चाहिँ अब प्रभाव चाहिँ पऱ्यो होला सरकारलाई, अब सत्तालाई त्यस्तो पऱ्यो होला। यी विविध कारणले चाहिँ गर्दाखेरि चाहिँ अब यो प्रतिबन्ध लगाउन जाने अब सरकार पुग्यो होइन। त्यसलाई न्यु दिने काम चाहिँ के हो भन्नुहुन्छ भने निमित्त कारण भनौँ न। यद्यपि अब सबै सत्ताको चाहिँ अब चरित्र भनेको दमनकारी हो, त्यो हामीलाई थाहा छ होइन। त्यस हिसाबले चाहिँ अब यो पनि अब त्यही सत्ता नै हो होइन, विपक्षीलाई चाहिँ नि विरोधीलाई दमन गर्ने चाहिँ खालको कुरा नै हुन्छ चाहिँ, सत्ता भनेकै त्यही हो, दमनकै संयन्त्र भनेर चाहिँ मार्क्सवादीहरूले भन्ने कुरा नै हो। त्यो
भनेपछि यो प्रतिबन्ध चाहिँ बेठिक छ भन्ने कुरा चाहिँ तपाईँको हो होइन?
नै म भन्दैछु सुन्नुहोस्। त्यो हिसाबले चाहिँ के हो भने अलिकति राम्रो तयारी नभइकन भनौँ न, जनताको मनोविज्ञानको मानसिकताको हुन्छ नि त्यो तयारी चाहिँ अब हुँदैन। यिनबाट यिनलाई चाहिँ निर्णायक रूपले ध्वंसात्मक रूपमा चाहिँ भए पनि ठिक गर्नुपर्छ, सिद्धाउनुपर्छ यो सत्तालाई, यो कम्युनिस्टहरू यिनी नामका मात्रै जाने होइन, अब जे भन्नुहोस् खावादी भन्नुहोस् अथवा जाने होइन झालेमाले भन्नुहोस् जेसुकै भन्नुहोस् होइन, कम्युनिस्टका नाममा कलङ्क भन्नुहोस्, यस्तो हिसाबले चाहिँ जनताहरू चाहिँ तयार चाहिँ नभइसकेको स्थितिमा चाहिँ अब यो जुन हाम्रा उ भयो नि टावरहरूमा आक्रमण गर्ने कुरा, यद्यपि चाहिँ अब त्यो निशाना छनौटका हिसाबले त्यो ठिकै छान्ने हो, किन 72 73 अरब चाहिँ अब राजस्व ठग्ने चाहिँ
राजस्व चाहिँ है कर नतिरेपछि
नतिर्ने, अब उसलाई चाहिँ संस्थालाई चाहिँ ठोक्ने कुरा स्वाभाविकै हो होइन।
तर निर्दोष मान्छे पऱ्यो त्यहाँ।
तर अब त्यहाँ मान्छे निर्दोष परे होइन, र अब अलिकति जनताको मैले भने जनताको मनोविज्ञान बनेको थिएन होइन, फेरि ल सुरु गर्ने भइगयो भन्ने चाहिँ भयो। त्यो खालको चाहिँ अब अलिकति राम्रो तयार नभइकन अब त्यो चाहिँ ठोक्ने काम गर्यो। त्यो ठोक्दाखेरि पनि कस्तो हो भने सिम्बोलिक रूपमा मेरो आफ्नो विश्लेषण भयो, सिम्बोलिक रूपमा चाहिँ केही केही मात्रै, जस्तो कि अब चाहिँ बढी नै गर्नु पऱ्यो भने हरेक प्रदेशका एउटा मात्रै हुन्छ नि त्यस्तो खालको, नत्र भने चाहिँ एक दुईवटा मात्रै जाने।
तपाईँको आफ्नो चाहिँ टिप्पणी।
अब एउटा जस्तो केन्द्रमा भनौँ न, अब केन्द्र भनेपछि त यसले त सबै देश विदेश सबै चाहिँ हल्लाइहाल्थ्यो होइन। त्यस्तो चाहिँ गरेर चाहिँ अब गरेको भए सिम्बोलिक कारवाही भएको भए चाहिँ त्यसलाई सुस्त सुस्त पचाउँदै जाने प्रक्रिया हुन्थ्यो कि जाने मान्छेको जनताको चाहिँ त्यसलाई पचाउँथे, अनि दुई चारवटा गऱ्यो त्यसलाई पनि पचाउँथे होइन।
सिम्बोलिक चाहिँ एक्सनहरू, सिम्बोलिक कारवाही गर्नुपर्छ भन्ने
अनि त्यसपछि चाहिँ यो जुन 10-12वटा भयो नि अहिले, यो चाहिँ गर्दाखेरि के हुन्थ्यो भने तेस्रो स्टेपमा जाँदाखेरि चाहिँ यो पचाउने खालको बन्थ्यो। त्यो चाहिँ नभएर अलिक धेरै एकचोटि बढाङ बुढुङ चाहिँ पार्दाखेरि र मान्छे नै फेरि मर्ने जाने स्थिति बन्यो। यद्यपि त्यो ऊ चाहिँ भवितव्य परे हो, चाहिँ मान्छेलाई मारेर जाने उद्देश्य जस्तो त्यहाँ देखिन्न
भवितव्य परेको त्यो नेकपामा त्यो विप्लव नेकपाले त्यो चाहिँ आत्मालोचना पनि गरिसकेको छ त्यो बारेमा।
गरेको छ। त्यो चाहिँ नियतै देखिन्न नि, मान्छे मार्ने नियत भएको त मान्छे भएको ठाउँमा गएर हान्ने हुन्छ नि, त्यसले किन हान्न पर्थ्यो र होइन।
हो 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 हो।
त्यहाँ बाहिर भए त्यस्तो भयो जाने हो, त्यो भवितव्य भन्छन्। त्यस कारण चाहिँ त्यस्तो भावनाले चाहिँ पनि अब एउटा न्यु चाहिँ सरकारलाई बन्यो, जनताको पनि चाहिँ अब थोरै धेरै समर्थन चाहिँ पाइने खालको चाहिँ बन्यो र चाहिँ यो लगायो। जेसुकै भएपछि पनि यो राजनीतिक समस्या हो होइन। हो शैलीमा चाहिँ अब स्टेपमा अब विप्लवजीहरूले गल्ती गर्नुभयो होला होइन, कमजोरी होला होइन।
त्यो गल्ती होला, कमजोरी होला है,
हामीले भने जस्तै जाने अब जाने गर्ने त हाम्रो कुरा पो हो त होइन, उहाँको आफ्नो चाहिँ अब लडाइँको चाहिँ ऊ पनि होला होइन, रणनीतिक कारण ती चाहिँ ट्याक्टिक्स ट्रिकहरू होलान्, त्यो चाहिँ छुट्टै कुरा हो। तर पनि जाने अब चाहिँ यो चाहिँ राजनीतिक समस्या भएका कारणले राजनीतिक रूपमै हल गर्न सरकारले चाहिँ प्रयत्न जे जति गर्न पर्थ्यो त्यो चाहिँ नगरेर मैले चाहिँ पहिलो स्ट्याटसमा पनि लेखेको छु कि हठात र बलात् होइन यो चाहिँ प्रतिबन्ध लगाइयो, यो गलत छ भन्ने चाहिँ मेरो चाहिँ अब सुरुकै निष्कर्ष चाहिँ हो।
पर्थ्यो। तपाईँ लेख्नुभएको छ समस्यामा। हो हो।
त्यस्तो खालको चाहिँ भयो भन्ने लाग्छ चाहिँ। राजनीतिक समस्या समाधान भन्न त भन्छन्, पछि मैले चाहिँ अब यता
भनेपछि तपाईँले यो कुरा चाहिँ गर्नुभयो, तर यो तपाईँले कुरा गरेर जस्तो चाहिँ अघि तपाईँले थोरै चाहिँ प्रसङ्ग पनि कोट्याउनु खोज्नुभएको थियो, जस्तै यसमा चाहिँ अलिकति बाहिरी शक्तिको प्रेसर चाहिँ केपी ओलीजी प्रचण्डजीहरूलाई भएर अलिकति त्यसरी चाहिँ प्रतिबन्धमा आउनुपर्ने, त्यस्तो चाहिँ हठातमा चाहिँ आउनुपर्ने त्यो कारण हुनसक्छ?
त्यो त मैले अलि बढी देख्छु। अब यद्यपि त्यो मेरो आफ्नो एनालाइसिस हो होइन, म त्यति सत्ताको अभ्यासमा पनि छैन, सत्ताधारीहरूसँग व्यक्तिसँग पनि अब शक्तिसँग पनि म नजिक पनि छैन, म टाढै छु चाहिँ अब होइन।
एनालाइसिस हो तपाईँको होइन? निकै तपाईँ टाढा हुनुहुन्छ।
सत्ताका चाहिँ अब दुरूह खेलहरू चाहिँ सँग म टाढै छु। फेरि पनि चाहिँ अब आफ्नो विवेकले भनौँ कि अब अध्ययनले भनौँ कि आफ्नो अनुभवले भनौँ कि अथवा अर्को एउटा शब्द छ क्या, ब्रह्मले देख्या भन्नु भन्छ होइन, ब्रह्मले देखेको चाहिँ भनौँ जे भनौँ चाहिँ त्यो चाहिँ कस्तो लाग्छ भनेपछि अहिले इन्डो पेसिफिक चाहिँ गठबन्धनका माध्यमबाट नेपालमा अब स्पेस बनाउन र त्यो मार्फतबाट अब यहाँ अब गडबडी चाहिँ मचाउने, लडाइँ मचाउने र चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अब आफ्नो अस्थिर निम्ताएपछि द्वन्द्व निम्ताएपछि चाहिँ यहाँ चाहिँ अब सैनिक चाहिँ अब चाहिँ क्याम्प नै खडा गर्ने भन्नुहोस् न चाहिँ।
हा हा। यस। अस्थिरता निम्ताउने, हो हो, खेल्न खोज्ने, खेल्न सकिन्छ भन्ने होला।
अब त्यो चाहे चाहिँ अब समुद्र राष्ट्रसङ्घको नाममा होस् चाहे अमेरिकी जाने अब होस् भनौँ न, इन्डो पेसिफिक जाने अब चाहिँ गठबन्धनको नाममा चाहिँ यहाँ त्यो चाहिँ डिजाइनमा भइरहेछ, जसलाई चाहिँ सैद्धान्तिक स्वीकृति चाहिँ हाम्रो चाहिँ अब परराष्ट्र मन्त्री पनि जाने उहाँ गएर पनि चाहिँ उहाँ दिनुभयो होइन।
इन्डो पेसिफिक उसमा होस् है, प्रदीप ज्ञावली अमेरिका गएर चाहिँ त्यो गरेका थिए।
अब यो चाहिँ अलिकति पोजिटिभ भएर आउनुभयो उहाँ चाहिँ अब होइन। अब विरोध गर्न त नमिल्ने कुटनीति हो अथवा के हो त्यो उहाँले जान्ने कुरा हो, तर पनि बाहिर कुरा के भएको छ भने चाहिँ अब यो चाहिँ उहाँले थोरै धेरै होइन आँखा झिम्काएर हुन्छ कि होइन, मन्टो हल्लाएर हुन्छ अथवा बोलेर हुन्छ खोलेर हुन्छ, उहाँले चाहिँ त्यो प्रकारको ऊ गर्नुभयो।
ठिक है।
अनि भनेपछि अब उसले त यो चाहिँ अब राणामा टेकेर चाहिँ सत्ताधारी या परराष्ट्र मन्त्री जो विशेष कुटनीतिसँग सम्बन्धित प्रमुख मान्छे हो नि ऊ त होइन, उसले त्यो दिइसकेपछि अब यहाँ त केही गराउनु पऱ्यो जाने अब होइन भनेर त्यो अलिक ठाउँ पायो जस्तो लाग्छ। अनि त्यसपछि चाहिँ अब उसले पनि जाने अब त्योभन्दा अब विप्लवजीहरूलाई नराम्रो लाग्ला, जान वा अन्जान रूपमा चाहिँ उहाँहरूलाई पनि जाने अब चाहिँ युद्धतिर जाने भनौँ न धकेल्ने खालको जाने अब वातावरण जाने अब त्यहाँ बनाइयो होइन। यता सरकारलाई पनि त्यो जाने वातावरण बनाइयो र अब जाने अब उहाँहरूले त्यो ठोकठाक पारेर जाने अब ल हामीलाई दमन गर भनेर जाने दमनको निम्तो दिएको जस्तो कुरो, अनि जाने अब यताबाट जाने अब दमन गरेर भनौँ प्रतिबन्ध लगाएर चाहिँ फेरि दमन गर्ने खालको चाहिँ कुरा यो चाहिँ
दिएको जस्तो। त्यही त यो कुरा गरेर त तपाईँले कुरा गरेर जस्तो तपाईँको पार्टीमा जस्तो चाहिँ सचिवालय सदस्यमा पनि लगभग धेरैले यसमा अब्जेक्सन जनाइरहेको अवस्था, तपाईँहरू जस्ता चाहिँ नेताहरू प्रभावशाली नेताहरू पनि अब्जेक्सन जनाइरहँदा यसको के छ, केपीजीलाई के छ यसको फिडब्याक, उहाँलाई कस्तो चाहिँ उहाँले के पाउनु भएको छ, उहाँले के भन्नुहुन्छ यो बारे, के भनिराख्नुहुन्छ भित्र, तपाईँलाई के थाहा छ?
मलाई त्यस्तो जाने अब उहाँको व्यक्तिगतै कुरा के छ भन्ने कुरा त अब थाहा छैन। मैले अघि पनि यसो तपाईँहरूलाई भनेँ नि चाहिँ म इन्फर्म कुराकानी होइन कि मान्छेको चाहिँ बडो नीति बुझ्न सकिन्छ, नीतिभन्दा बुझ्न अलि गाह्रो नेतालाई हुन्छ, नेताभन्दा चाहिँ बुझ्न गाह्रो चाहिँ नियतलाई हुन्छ
इन्फर्मल कुराकानीमा ए अगाडि नियत त्यो थियो, तपाईँले यो कुरा गरिराख्नु भएको थियो।
होइन। हो यही कुरा चाहिँ अब उहाँको नियत के हो भन्ने कुरा त बुझ्न सकिन्न चाहिँ। नीति हेर्दाखेरि चाहिँ होइन कुनै पनि राजनीतिक शक्तिलाई चाहिँ राजनीतिक रूपमा डिल गर्नुपर्छ, र शान्तिपूर्ण चाहिँ अब एउटा प्रक्रियाबाट यत्रो युद्धरत शक्तिहरू चाहिँ अब शान्तिपूर्ण प्रक्रियाबाट चाहिँ अब अगाडि बढिरहेको सन्दर्भमा फेरि युद्ध गर्न चाहने होइन शक्तिहरूलाई पनि हामीले शान्तिपूर्ण चाहिँ तरिकाले चाहिँ हल गर्नुपर्छ भन्ने चाहिँ स्थापित आफ्नै देशको आफ्नै अनुभव होइन लाई चाहिँ अब बाइपास गरेर निषेध गरेर होइन अब दमनको तरिका अपनाउन जाने होइन लडाइँको जाने अब दिशामा जाने भनेपछि चाहिँ अब यो नेतृत्वको नियतमा के छ भन्ने कुरा बुझ्न सक्ने कुरा भयो क्या होइन। हो, एउटा कुरा के हो भने लामो समयसम्म चाहिँ गम्भीर प्रयत्न चाहिँ अब गरेर चौतर्फी चाहिँ अब शक्तिहरूलाई चाहिँ भनौँ न अब परिचालन गरेर वार्तामा आऊ, तिम्रा माग के हुन् ल्याऊ होइन, तिम्रा यिनी नै चाहिँ सम्बोधन हुन सक्छन्, यिनी सक्दैनन्, यो हुन्छ, तिमी भए सक्थ्यौ लो भन, यो सत्ताबाट होइन यो स्थितिमा यिनी माग चाहिँ पुरा गर्न सकिने कुरा हो होइन भनेर चाहिँ अब डिबेट गर्ने चाहिँ होइन दुई पक्षको बिचमा, बहुपक्षको बिचमा, आम जनताको बिचमा भन्छु कि म त चाहिँ राजनीतिक कुरालाई चाहिँ जन नेताहरूको चाहिँ तपाईँको सन्नको आधारमा नेताहरूको चाहिँ व्यक्तिगत मामलासम्म चाहिँ छोडिदिनु हुन्न भन्छु म चाहिँ।
सनदको आधारमा होइन,
आम जनताको विषय बनाइदिनुपर्छ। जनता के भन्छन् त होइन, के हो होइन, सही विषय त जनताले गर्छन्, इतिहासको निर्माता जनता हो नि चाहिँ होइन।
जनता हुन्।
र यो जो क्रान्ति गरे पनि त्यही जनताको निम्ति हो। ए यसले चाहिँ अब विध्वंस गर्न थाल्यो चाहिँ अब अशान्ति गर्न थाल्यो, युद्ध गर्न थाल्यो भनेर त्यो दमन गर्ने पनि त्यही जनताको निम्ति हो। आखिर दुइटैको लक्ष्य त जनता हुन् भने चाहिँ आम जनतासँग चाहिँ त्यो छलफल बहस चलाएर होइन अब ठिक हो जाने सरकारले जाने अब चाहिँ भनेको कुरा ठिक हो, अहिले अब न्यु खोज्ने र जाने अब युद्ध भड्काउने जाने गर्ने जाने अब विप्लवहरूको कुरा बेठिक हो भन्ने चाहिँ पारेर त्यति पारेर जनताबाट त्यो अनुमोदन चाहिँ गराएर प्रतिबन्ध लगाउने अनि दमनको दिशातिर जान पऱ्यो नि त, एउटा बाध्यात्मक स्थिति हुन्छ होइन।
हो, त्यो जनताको बिचमा जानु पर्थ्यो। त्यो अनुमोदन लिएर
किनभने राजनीति नै फरक परेपछि, बाटै फरक परेपछि त्यो लडाइँ एक दिन न एक दिन कहीँ न कहीँ गएर हुनसक्छ होइन। तर त्यो चाहिँ कुरा नगरिकन होइन अब यसरी हठातमा बलात् चाहिँ अब गर्न खोज्ने जाने कुरा त्यो अलिकति नमिलेकै कुरा हो।
हठातमा।
अब कसैले हतारोमा गर्यो भने होइन, कसैले विधि प्रक्रिया नपुर्याइकन गर्यो भने होइन, यस्ता प्रकारका चाहिँ सचिवालयमा पनि अब थोरै असहमतिहरू त छन् होइन। तर पनि पार्टी प्रमुखले र सरकार प्रमुख चाहिँ एउटै भएका नाताले होइन गरिसकेपछि होइन र त्यसको विरोध चाहिँ अब गर्ने कुरा हेर्नु अलि धेरै ठुलो कुरा हुन्छ होइन।
अनि यसमा चाहिँ जस्तो तपाईँले ठिक जस्तो यो कुरा गरिरहँदा जस्तो चाहिँ तपाईँहरूले केही नेताहरूले पनि बोल्नु भएको छ, जस्तो पार्टीका केही मान्छेहरू त्यसमा इन्भल्भमेन्ट जस्तो चाहिँ घटना नसोचेको घटना पनि भयो, या चाहिँ विप्लव नेकपाले पनि त्यो आत्मालोचना गरेको छ, जस्तो चाहिँ एनसेलको यो नक्खुमा भएको घटनाप्रति हामी चाहिँ एकदम चिन्तित, के अरे यसमा चाहिँ हामी आत्मालोचित छौँ होइन, दुखित छौँ भनेर भनेको छ होइन। त्यो घटना चाहिँ एउटा भवितव्य त्यस्तो जो मान्छे निर्दोष मान्छे मऱ्यो होइन, त्यो चाहिँ भवितव्य एकदम त्यो दुःख एउटा चाहिँ घटना हो। तर त्यो घटनालाई लिएर चाहिँ पार्टीलाई प्रतिबन्ध एउटा त्यो व्यक्तिमा इन्भल्भमेन्ट भएको मान्छेलाई त कारवाही गर्न सक्छ, उसको ल एन्ड अर्डर अनुसार चाहिँ मेन्टेन गर्न सक्छ, तर सिङ्गो पार्टीले यसरी चाहिँ लगाउनु भनेको त्यो त संविधान कानुन विपरीत छ भनेर पनि संविधान वेत्ताहरूले भनिरहेका छन् नि होइन। तपाईँ के भन्नुहुन्छ?
अब संविधान कानुन अनुसार त त्यो छैन भन्ने कुरा स्वाभाविकै हो। तर फेरि अर्को सत्य पनि के हो भने सत्ताको संरक्षणको निम्ति कुनै कानुन संविधान बाधक बन्छ भने त्यसलाई सत्ताधारीले मिच्छन् भन्ने कुरा पनि फेरि ऐतिहासिक रूपमा चाहिँ पुष्टि हुँदै आएको कुरा हो होइन।
त्यो गरिराखेका छन् फेरि होइन।
त्यो संविधान मिच्ने कुरा त एउटा नागरिकको हैसियतले त विप्लवले त मान्नु पऱ्यो नि यो संविधान त भनौँ न। त्यसैले उहाँहरूले मिचेरै जाने अब आक्रमण गर्न खोज्या हो होइन। जब उहाँहरूले संविधान मिचेर गर्नुहुन्छ भने अब मिचेर यताबाट जाने पनि गर्छन्, त्यो अब गरिआएकै छन्। तर पनि के हो त भन्दा चाहिँ जसले संविधानको संरक्षण गर्ने, पालना गर्ने, एउटा चाहिँ कसम खाएर जाने होइन, त्यो अनुसार म शासन गर्छु होइन भनेर भन्छ, उसले चाहिँ संविधान नियम कानुन भन्ने कुरा आफैले बनाएको चाहिँ संविधान कानुन नियमलाई चाहिँ मिच्न मिल्दैन चाहिँ, त्यो अनैतिक पनि हुन जान्छ। यद्यपि त्यो बाध्यात्मक स्थितिमा के हो कुरा भनौँ न, एउटा
होइन, त्यो त चाहिँ जस्तो एकजना कहीँ कानुनले मलाई के भन्दै हो भने त्यो कुरा त संसदमा लिएर जानु, मन्त्री परिषद बैठकले गर्ने कुरा त उनीहरूको निर्णय हो, तर संविधान तपाईँको कानुन सम्मत के छ होइन?
न त्यो चाहिँ नियम कानुन बनाएर गर्न सक्छन्। संविधानले पनि चाहिँ मिच्यो दिएन रोक्यो भनेपछि त्यो संविधान बदल्न सक्ने पनि त अधिकार छ। एउटा कानुनी तरिकाले जाने हो भने, लोकतान्त्रिक विधिबाट जाने हो भने त्यो बदलेर जाने होइन, नियम कानुनहरू बदलेर जेले अब अप्ठ्यारो पार्छ त्यसलाई बदलेर जाने अगाडि जाँदाखेरि चाहिँ मोर जाने भयो भने डेमोक्रेटिक हुन्छ क्या त्यो होइन।
यस हो यस हो बदलेर हो हो हो।
त्यो चाहिँ अब नगरिकन गर्दाखेरि चाहिँ त्यो कानुन संविधान पनि सम्मत छैन।
जस्तो फेरि चाहिँ अहिले जस्तो त्यो घटनाको लिएर चाहिँ तपाईँको विप्लव नेकपाका चाहिँ नेकपालाई नै प्रतिबन्धित गरेर अहिले उनीहरूले शान्तिपूर्ण सभा जुलुस पनि गर्न नपाउने गरी अहिले चाहिँ जो चाहिँ निर्दोष चाहिँ निहत्या कार्यकर्ताहरू पनि अहिले एरेस्ट भइरहेका छन् होइन। यो त चाहिँ तपाईँको उनीहरूले भनेको संविधानले नै दिएको छ कि शान्तिपूर्ण सभा जुलुस गर्ने कुरा चाहिँ भेला जुलुस गर्ने कुरा होइन, ठिक छ। उनीहरू जहाँ चाहिँ तपाईँको चाहिँ हत्या हिंसामा या कुनै त्यस्तो एक्सिडेन्टल घटनामा चाहिँ सभा भएका छन् भने उनीहरूलाई कारवाही गर्ने त्यो कुरा राज्यले छुट्छ, तर शान्तिपूर्ण सभा जुलुस गर्न नपाउने नेकपाले, विप्लव नेकपाले होइन, किन यसरी चाहिँ तपाईँको यसरी चाहिँ प्रतिबन्ध लगायो भन्नुहोस् न जुलुस उसमा प्रति पनि।
त्यो त धेरै गम्भीर कुरा हो, त्यो धेरै गम्भीर कुरा हो होइन। अब एउटा लोकतान्त्रिक चाहिँ अब राज्यमा होइन संविधानद्वारा प्रदत्त नियम कानुनद्वारा प्रदत्त अधिकार जनताका मौलिक अधिकार होइन, सभा सङ्गठन गर्ने, जुलुस मेला गर्ने, विरोध गर्ने होइन, र्याली गर्ने, भेला हुने, छलफल गर्ने, बहस गर्ने, अब यो सब चाहिँ अब चाहिँ राजनैतिक स्वतन्त्रताका चाहिँ नागरिक स्वतन्त्रताका चाहिँ अधिकारहरू चाहिँ कुण्ठित गर्न चाहिँ कुनै पनि हालतमा पाइँदैन। हो, तपाईँले ठिक भन्नुभयो, चाहिँ विध्वंसात्मक काम गर्छ, त्यो गैर कानुनी हो होइन।
ठिक छ, यस यस हो हो, व्यक्तिले कारवाही गरोस् न उसको नियमअनुसार होइन।
हो, त्यो काम गर्ने व्यक्तिलाई चाहिँ होइन कारवाही गर्ने जाने होइन। अब जहाँ जाने अब उसले बिराउँछ गल्ती गर्छ होइन, त्यहीँ जाने उसको माथि जाने गर्ने कुरा स्वाभाविक हो।
हो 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 हो, उनीहरूको नियमअनुसार कारवाही गर्नुहोस् होइन,
त्यो कानुन सम्मत पनि छ, यही कानुन सम्मत छ, त्यहाँनिर हाम्रो विरोध होइन अथवा कसैको पनि विरोध हुनु हुँदैन।
सम्भव हुन्छ। यस यस हो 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 हो
त्यस्तो पनि विरोध गऱ्यो भनेपछि त्यो चाहिँ फेरि अब त्यो राजनीति नगरे हुन्छ भन्ने जस्तो हुन्छ, त्यस्तो खालको चाहिँ कुरा हो।
हो हो हो
तर अब चाहिँ शान्तिपूर्ण रूपले चाहिँ जुलुस गर्ने, अब बोल्नै पनि लेख्नै पनि भनौँ न अब नपाइने जस्तो भनौँ न, त्यो चाहिँ जो भइरहेछ त्यो चाहिँ अलि धेरै नै गम्भीर गल्ती भएको छ।
हो
इभन अझ योभन्दा नै अझ धेरै चाहिँ अब बडो गम्भीर संवेदनशील त मैले त्यो क्या लुट गान्छा लुट भन्नेमा चाहिँ ऊ चाहिँ प्रतिबन्ध लगाउने चाहिँ अब तयारी भयो भन्ने भयो नि, यदि प्रतिबन्ध लगाएन त्यो लगाउने तयारी भएरै आएको हो क्या।
गीतलाई
पछि धेरै विरोध भएपछि चाहिँ पछि हट्यो चाहिँ होइन।
हो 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 त्यो रिटर्न गरेको
त्यति बेलाका चाहिँ अब दुईतिरका चाहिँ अब तर्कहरू सुन्दाखेरि चाहिँ त्यो गर्नुपर्छ ठोक्नुपर्छ भन्ने खालकै कुरा आउँथ्यो।
हो
त्यो पनि भनौँ न, त्यो पनि अझ त्यसमा पनि भनौँ न राजनीतिक रूपमा गतिविधि गर्नु कुरा र साहित्यिक सांस्कृतिक रूपमा गतिविधि गर्नु फरक कुरा हो होइन।
हो फरक कुरा हुन्छ। हो
यद्यपि दुइटैको जाने गन्तव्य एउटै हो, तर रूपमा चाहिँ त फरक हुन्छ नि त चाहिँ होइन। डाइरेक्ट राजनीति भनेको डाइरेक्ट गर्ने हो होइन। अब साहित्य कला संस्कृति भनेको चाहिँ तपाईँको अलि इन्डाइरेक्ट हुन्छ होइन, त्यो अलि सूक्ष्म हुन्छ होइन, त्यो बडो चाहिँ सौन्दर्यपूर्ण हुन्छ।
हो
त्यसैले त्यसबाट चाहिँ गरेको बेला पनि त्यति आक्रामक हुनुपर्ने होइन, त्यति तिलमिलाउनु पर्ने, प्रतिबन्धको स्तरमा चाहिँ जानुपर्ने अब चाहिँ कुरा होइन। त्यसले पनि सङ्केत त गरेको थियो चाहिँ अब यो हामी अलिकति असहिष्णु रहेछौँ होइन अब भन्ने खालको त देखाएको थियो। नभन्दै चाहिँ अब यो घटना चाहिँ यहाँ आएर त्यहाँ प्रतिबन्ध हुन सकेन, तर यहाँ आएर भयो।
प्रकट भयो हजुर, यहाँ आएर प्रकट भयो भन्ने ठान्नुहुन्छ तपाईँ होइन।
त्यो चाहिँ दुःखको कुरा हो।
जस्तो तपाईँको यो उसमा चाहिँ के छ, बादलजी त भर्खरै उहाँहरू विप्लवजी र बादलजी त सँगै होइन प्रचण्डसँग चाहिँ सम्बन्ध विच्छेद गरेर आउनुभयो, फेरि केही वर्ष सँगै काम गर्नुभयो। त्यस्तो नजिकबाट चाहिँ काम गरेको एउटा चाहिँ सहकर्मी, एउटा चाहिँ नेताले सहकर्मी नेतामाथि गरेको व्यवहार त साह्रै असाध्यै चाहिँ त चिन्ताजनक रह्यो भन्छन् नि। तपाईँ के भन्नुहुन्छ? अलिकति बादलजीको भित्री इन्ट्रेस्ट के थियो होला उहाँलाई, यद्यपि ओलीजीको उसमा चाहिँ एउटा पोलिसीभित्र बाँधेको होला या के ठान्नुहुन्छ तपाईँ?
अब यस्तो हो, व्यक्तिका रूपमा बादलजीको चाहिँ भूमिका पनि जो बाहिर आएको छ होइन त्यो रूपमा छैन। जस्तो कि ठाडो प्रस्ताव लगाउनु भयो त अब यसलाई ठिक गर्नुपर्छ भन्ने हिसाबले भनेर
कसैले भने त्यो बादलजी त्यो प्रस्ताव गर्दा चाहिँ उहाँ मन्त्रीमण्डलमा चाहिँ के बैठकमा उहाँ हुनुहुन्न थियो भन्ने कुरा पनि आइरहेछ होइन?
हो हुनुहुन्न थियो, हो म आउन्न भनेर अर्को दिन त उहाँ चाहिँ अस्ट्रेलिया जाँदै हुनुहुन्थ्यो।
अस्ट्रिया जानुभयो, अस्ट्रिया जानुभयो। अँ अँ
यो तयारी स्वरूप म जान्न जाने भनेर भन्दा भन्दै पनि यसले एकछिन भए पनि आउनु पऱ्यो भन्ने हिसाबले चाहिँ बोलाएपछि उहाँ जानुभयो होइन। त्यो प्रस्ताव पनि उहाँले तयार गरेको होइन, त्यो प्रस्ताव पनि अब दुईवटा अध्यक्षले अब गर्नुपर्छ यो भनेर भनेपछि चाहिँ अब त्यो सचिवहरूलाई चाहिँ भनेर त्यो ऊ चाहिँ प्रस्ताव तयार भएको थियो होइन।
ए अच्छा अच्छा, कुरा त्यो रहेछ होइन? अँ अँ
अनि उहाँ त्यो देखिन गएको कुरा के हो भने बादलजीको पनि यो प्रस्तावमा समर्थन छ भन्ने पार्नको निम्ति चाहिँ त्यहाँ बोलाइएको थियो होइन।
हो हो हो
त्यो रूपमा त अब गृह मन्त्रालयको प्रस्ताव भएका कारणले चाहिँ नि अब बादलजी चाहिँ नैतिक रूपमा त बच्न सक्नुहुन्न होइन।
यस हो हो हो
एउटा म त्यो देख्छु। अर्को कुरा उहाँले चाहिँ त्योभन्दा अगाडि गएर त्यहाँ सुर्खेतमा बोल्नु भएको छ क्या, राजनीतिक व्यवहार नगर्नु भनेर चाहिँ हो। त्यो कारणले पनि जाने उहाँले चाहिँ आलोचित हुनुभयो नि त।
अलिकति बढी चाहिँ आलोचित हुनुभयो।
त्यो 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 नभनेको भए त उहाँ अझ चाहिँ सेफ हुनुहुन्थ्यो होइन, बालजी होइन भनेर हामीलाई पनि डिफेन्स गर्न सजिलो हुन्थ्यो।
यस यस हो हो हो।
उहाँ गएर त्यो बोले हुनाले त्यसको तारतम्य यहाँ आएर चाहिँ मिल्न आयो भन्ने छ क्या, सिक्वेन्स मिल्यो नि त चाहिँ।
त्यो समयमा समय मिला जस्तो, सिक्वेन्स मिला जस्तो।
त्यहाँ गएर राजनीतिक होइन है, राजनीतिक व्यवहार नगर्नु भनेर भनेको कुरा त सार्वजनिकै छ, त्यो त चाहिँ ढाँट कुरा होइन होइन। अब यहाँ आएर पनि जाने अब गृह मन्त्रालयको प्रस्ताव हुने पनि त उसैको प्रस्ताव हुने भयो होइन, उहाँकै हुने भयो होइन।
किनभने आफै त्यहाँ बसेको छ त्यो पदमा।
यद्यपि त्यसमा चाहिँ उहाँको त्यसरी जानुपर्छ भन्ने चाहिँ होइन होइन। अब फेरि पनि जाने अब फेरि यो प्रधानमन्त्री सिस्टममा त तपाईँहरू सबैलाई थाहा छ नि त होइन, प्रधानमन्त्री भनेको सर्वेसर्वा हो, उसले जे भन्यो त्यही हुन्छ।
सर्वसेवा हो,
यदि प्रधानमन्त्रीसँग चाहिँ राय नै बाज्यो भने त अब ऊ चाहिँ सके आफै जाने हो, नभए चाहिँ त्यो अब प्रधानमन्त्री आउट गर्छन् होइन।
के आउट हुनु पर्यो।
त्यो त्यस्तै सिस्टम बनाएको छौँ अब हामीले भनौँ न, अब हाम्रो नेताहरूले चाहिँ त्यही बनाउनु भएको छ होइन।
वेस्टमिनिस्टर प्रणाली यही त हो।
प्रणाली भनेको चाहिँ त्यही हो। त्यस हिसाबले पनि चाहिँ अब कि त छोडिदिइहाल्नु पऱ्यो, अब छोड्दाखेरि पनि चाहिँ कति हुने हो भन्ने पनि त बादलले सोध्ने कुरा हो।
हजुर।
जस पार्टीलाई आन्दोलनलाई चाहिँ के भयो, यद्यपि त्यति बेला राम्रो गर्नु होइन, सत्तामा चिप्किरहन भन्दा चाहिँ छोड्नु त्याग्नु चाहिँ ठिक हो।
हो हो हो।
गौतम बुद्धले चाहिँ अब राजा हुने बेलामा चाहिँ होइन त्यागेर चाहिँ अब चाहिँ यत्रो आज चाहिँ संसारमा सबभन्दा ठुलो मान्छे चाहिँ होइन अब भन्ने चाहिँ भएको छ भनेपछि सत्ता लिप्सा हुनु हुँदैन चाहिँ त्यो राम्रो गरौँ भन्ने हामीलाई भावनाको रूपमा त राम्रै लाग्यो त्यति बेला। तर चाहिँ राजनीतिका हिसाबले चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ त ठुलो घाटा भयो चाहिँ अब होइन। त्यसपछि हामी यति धेरै डिफेन्सिभ भयो होइन, हो त्यही खालको चाहिँ हुनसक्छ भनौँ न भनेर पनि बादलले चाहिँ त्यतिकै सहजै जाने फेरि चाहिँ होइन छोडिदिइहाल्ने पनि भएन। अब उहाँको चित्त नबुझेको जाने कुरा हुनाले चाहिँ अब त्यसलाई दृढतापूर्वक चाहिँ फेरि मेसिभली लैजानुपर्छ, सिद्धाउनुपर्छ भन्ने कुरा पनि भएन। त्यस मानेमा चाहिँ उहाँलाई चाहिँ त्यसरी मुछ्न मिल्दैन भन्ने लाग्छ। अब यो कुरालाई के भने समग्रमा व्यक्ति विशेषको ओलीजीको अथवा बादलजीको भन्दा पनि सत्ताको समग्र चरित्र भनेको दमनकारी हुन्छ होइन।
भन्दा पनि सत्ताको चरित्र दमनकारी।
त्यो बादलजी होस् अथवा अर्को कोही होस् होइन, अथवा ओलीजी होस् अथवा अर्को कोही होस्, त्यो झन् त्यहाँनिर पुग्न चाहिँ बाध्य जस्तै हुन्छ। त्यहीँनिर हो नेताहरूले, सत्ताधारीहरूले, शासकहरूले चाहिँ अब बुद्धि पुर्याउने, विवेक पुर्याउने भन्ने कुरा क्या होइन।
एउटा चाहिँ नेताले
इमरान खान हेर्नु त त्यही चाहिँ अब चाहिँ सत्तामा, त्यही संरचनामा, त्यही ब्युरोक्रेसीमा एउटा व्यक्ति विशेष मात्रै चाहिँ फेरेर आएको हो त्यो होइन, जो राजनीतिमै संलग्न नभएको मान्छे हो होइन, एउटा खेलाडी मान्छे हो।
नभएको एउटा खेलाडी
ऊ आएर चाहिँ आज चाहिँ संसारमा चाहिँ सबभन्दा राम्रो चाहिँ शासक को छ भनेर भन्दाखेरि चाहिँ नामा आउने भइसक्यो,
नोबेल पुरस्कार पाउने भयो है, सम्भवतः नोबेल पुरस्कार पाउने दाबीदारी यस
सम्भवतः दावेदार भयो भनौँ न, त्यस्तो खालको उसको विवेक प्रयोगका कारण ऊ स्वाभिमान पूर्वक सोचेको छ, उसले त्याग चाहिँ अब गरेको छ, सुख सुविधा चाहिँ अब मलाई चाहिएन, जनतालाई चाहिएको छ भन्छ होइन।
त्यागेको छ।
उसका चाहिँ प्रधानमन्त्री कार्यालयका चाहिँ ऊहरू चाहिँ
कमसेकम नेता अलिकति केही राम्रो हुँदा पनि त त्यो सुधार चाहिँ हुँदो रहेछ नि त।
हो हुने रहेछ भने पुँजीवादको यही त विशेषता छ।
भने यति सुधार त गर्न
पुँजीवाद चाहिँ नि भनौँ न अब जनताको गरिबको चाहिँ अब चाहिँ पक्षमा होइन, फेरि पनि होइन अब यसले चाहिँ जनताका केही त्यस्ता चाहिँ अब समस्याहरूलाई चाहिँ जेन्युनली चाहिँ अब चाहिँ हल गर्दाखेरि चाहिँ पुँजीवाद चाहिँ अब आज टिकेको छ, अरू केही नभए पनि होइन।
ठिक
हामी समाजवादी भन्नेहरू जो गरिब चाहिँ अब जनताको चाहिँ होइन सर्वहारा वर्गको श्रमिक किसान मजदुरहरूको चाहिँ अब चाहिँ पक्षधर भन्छौँ, अब हामीहरूले त्यो चाहिँ गरेका छैनौँ। हाम्रो जीवनशैली हेर्दाखेरि पनि चाहिँ अब भारी भरकम चाहिँ छ होइन।
ठिक छ, ठिक छ। यो विषय अब अलिकति कुराकानी पछि गरौँ ल। अब के हुन्छ त यसले अब वार्ता संवादको निम्ति चाहिँ तपाईँहरूले के हुन्छ तपाईँको नेताहरूलाई, अब तपाईँ शीर्ष नेताहरू, तपाईँ एउटा नेता हुनुहुन्छ यो पार्टीको, के हुन्छ वार्ता संवादको निम्ति तपाईँहरूले के के गर्नुपर्छ भने चाहिँ तपाईँले चाहिँ नेता आमा अध्यक्षहरूलाई, तपाईँ चाहिँ सचिवालयहरूलाई चाहिँ तपाईँहरू घचघच्याउनुहुन्छ त?
अब पहिलो कुरो त म यो पार्टीको नेता हुँ कि होइन त्यो चाहिँ अब अलि उ नै छ, दुविधैमा छ होइन।
जे भने पनि तपाईँ नेता हो नि तपाईँ, होइन?
म चाहिँ अब त्यस्तो कि ब्लन्डर चाहिँ केही गरेको, गल्ती गरेको चाहिँ भए, ममा त्यस्तो चाहिँ अब क्षमताको चाहिँ अब ह्रास अथवा चाहिँ के भनौँ चाहिँ अभाव हुन्छ नि, शारीरिक वा मानसिक क्षमताको अभाव भएको भए होइन, कि चाहिँ अब चाहिँ भनौँ सत्तामा चाहिँ अब चाहिँ गएर मैले पर्फर्मेन्स चाहिँ दिन नसकेको भए होइन, अथवा चाहिँ पदमा गएर चाहिँ पर्फर्मेन्स दिन नसकेको भए होइन, म चाहिँ अब पार्टीको चाहिँ जुन हैसियतमा हुनुपर्ने हो त्यो हैसियतमा नलागेको हुनाले चाहिँ होइन अब म चाहिँ यो पार्टीमा छु कि छैन भन्ने पनि आफैमा चाहिँ अब अलिकति विरोधाभास पर्छ।
जस्तो तपाईँ अहिले स्थायी समितिमा पनि तपाईँलाई राखेको रहेनछ होइन?
म स्थायी समितिमा छैन, तर मेरा धेरै जसो के सबै जसो चेलाहरू चाहिँ अब स्थायी समितिमा छन्, मैले पार्टी सदस्य दिएका छन् साथीहरू पनि होइन।
होइन, तपाईँभन्दा धेरै जुनियर मान्छेहरू।
स्थायी अब कस्तो भने अब कार्यविभाजन पनि कस्तो छ अब चाहिँ भने अब आफ्नो पार्टीको बारेमा धेरै भन्न पनि नहुने, नभन्न पनि नमिल्ने भने जस्तो चाहिँ क्या।
अहिले त राम कार्कीले त एकदम प्रेजेन्ट बोलिराख्नु भएको छ होइन?
एउटा जाने अब उहाँ बोल्नु अब होला, उहाँको पछाडि ब्याकफोर्स पनि होला, म लिनु दिनु चाहिँ त्यस्तो नि केही छैन चाहिँ, तर त्यही पनि एउटा नैतिक अनुशासन भन्ने हुन्छ नि त होइन।
सबै बोल्नु भएको छ होइन?
अरू जेसुकै होस् भने एउटा उही पार्टी बस्ने, उही पार्टीको नेताहरूलाई, उही पार्टीको नीतिलाई फैल्याउने गर्नुपर्ने
तर तपाईँ त पार्टीमा तपाईँको मिटिङै बस्दैन होइन, बैठकै बस्दैन, कहाँ राख्ने त होइन?
हो। त्यही हो, त्यही समस्या त्यही हो त, त्यो छैन कहाँ कहाँ भन्ने के नि भन्नु पऱ्यो नि त, लोकतन्त्रमा त भन्ने ठाउँ त पाउनु पऱ्यो नि त, त्यो छैन।
समस्या छ, त्यही भन्ने कुरा गर्दै हुन्थ्यो उहाँले पनि। पाउनु पऱ्यो नि।
त्यसै हिसाबले चाहिँ अब जुन चाहिँ अब साथीहरू चाहिँ पार्टी सत्तामा छन्, पार्टीको चाहिँ अब ठुलो चाहिँ उच्च पदस्थमा छन्, तिनै साथीहरू चाहिँ फेरि चाहिँ सरकारको सदनको होइन, अरू चाहिँ तलका निकायहरूको चाहिँ अब चाहिँ उसमा चाहिँ छन् होइन। जो चाहिँ साथीहरू चाहिँ अब चाहिँ उता सत्तामा छैनन्, अब ती साथीहरू चाहिँ फेरि यता पार्टीमा पनि छैनन्, उता पनि उपेक्षित, उता पनि उपेक्षित। अब यो उपेक्षा होइन, अन्याय होइन, अब चाहिँ यसरी कम्युनिस्ट पार्टीमा क्या, जहाँ जुन पार्टीले समानता, कम्युनिस्ट पार्टी भने समानताको चाहिँ सिद्धान्त चाहिँ हो, त्यो त्यस्तो पार्टीले जाने अब तपाईँको चाहिँ यस्तो प्रकारको जाने अब उपेक्षा, अपहेलना, अब जे भन्नुहोस् अन्याय गर्छ भनेपछि त मान्छेले त चाहिँ सधैँभरि त सहन्न नि होइन, विद्रोह चाहिँ अब गर्छ।
हो, कम्युनिस्ट पार्टीको समानता गुण एउटा चाहिँ नीति भएको पार्टी हो होइन? तपाईँ त सधैँभरि चाहिँ सत्ताको बाट बाहिरै हुनुहुन्छ तपाईँ होइन? तपाईँ मन्त्री पनि हुनु पाउनु होइन धेरै होइन? कि मन्त्रीबाट तपाईँ जानुभयो कि नै?
नै मलाई त अब गएन सांसद त्यही समाजवादी सांसद भएको
जानु होइन, तपाईँ सांसद सभासदसम्म बन्नु हो होइन? किन तपाईँ सधैँ एउटा चाहिँ त्यो प्रकारको जनयुद्धमा लामो योगदान गरेको होइन नेता हुनुहुन्छ, यत्रो चाहिँ राजनीति पनि लामो छ, तपाईँले किन त्यसरी चाहिँ पार्टीले यो गर्यो?
अब त्यो यो योगदान चाहिँ अब नेतृत्वले देख्न पर्ने कुरा हो के अरे, अब सबैले देख्ने कुरा अब अलि हुँदैन पनि। अब त्यो चाहिँ के कारण पर्यो त्यो चाहिँ अब नेतृत्वले ऊ दिएको छैन भनौँ न, मलाई जस्टिफिकेसन दिएको छैन।
ल ठिक छ, त्यो बारेमा हामी अर्को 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 उसमा जाउँला। हो हो,
नेतृत्वले दिएको जस्टिफिकेसन भनेको के हो भने तपाईँलाई उपयुक्त जिम्मेवारी कतै नदिँदाखेरि मलाई गिल्टी फिल भइरहेछ भनेर हाम्रो कमरेड प्रचण्डले मलाई चाहिँ 2-3 पटक भन्नुभएको छ। तपाईँलाई कुनै एउटा उपयुक्त राम्रो जिम्मेवारी चाहिँ दिने हो, तपाईँ जिम्मेवारीमा हुनुहुन्न, मलाई चाहिँ गिल्टी फिल भइरहेछ भनेर उहाँले भन्नुभएको छ होइन।
ए भनेपछि तर चाहिँ दिनुभएको छैन।
अब दिनुभएको छैन, दिन्छु भनेको चाहिँ ठाउँहरू पनि जाने अब अन्तै दिइरहनु भएको छ। अब के के कारण परेको छ मेरो त्यसो भेटघाट छलफल पनि भएको छैन।
के छ अब अबको अब अन्तिमतिर जाउँ हामी चाहिँ। अब यो निकासतिर चाहिँ अब के हुनसक्छ? अब यो निकास, यो द्वन्द्वतिर गइरहेको चाहिँ यो पोलिटिकल एउटा चाहिँ कन्फ्लिक्ट होइन, ओरिएन्टेसन जुन प्रकारको ओरिएन्टेड कन्फ्लिक्ट, पोलिटिकल कन्फ्लिक्टलाई अब चाहिँ यसलाई कसरी अब निकासतिर चाहिँ यसको के हुनसक्छ तपाईँ?
यस्तो छ, अब निकासीको दुईवटा पाटो छन् क्या, हेर्नुहोस्। अब एउटा पाटो हामीले भन्ने जाने पाटो, हामी अलि शान्तिपूर्ण जाने अब राजनीतिका जाने क्रममा छौँ होइन, र त्यो पनि सत्तामा छौँ भनौँ न। सत्ताको पनि जाने अब जाने अलिक फेरि अलिकति ओझेल परेको जाने अब पक्ष छौँ भनौँ न, अथवा आफ्नो जाने विवेकले अब ज्ञानले होइन अनुभवले चाहिँ दमन जाने अब चाहिँ सोलुसन होइन भन्ने मान्यता राख्छौँ।
हो
त्यस हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो एउटा चाहिँ तरिका भनेको चाहिँ शान्तिपूर्ण चाहिँ तरिकाले समस्याको समाधान नै अहिलेको नेपालको जुन एउटा विशिष्ट भू राजनीतिक स्थिति छ, नेपालको जो चाहिँ राजनीतिक आन्दोलनको चाहिँ अनुभव र चाहिँ अनुभूतिहरू होइन तत्कालका चाहिँ छन्, दुःख पीडाका चाहिँ अवस्थाहरू पनि छन्, जनताको मनोविज्ञान छ, यो सबै चाहिँ हेर्दाखेरि चाहिँ अहिले वार्ताको चाहिँ संवादको हुन्छ नि, वाद विवाद संवाद भन्छु कि म चाहिँ, संवादका पनि दुईवटा चाहिँ तरिका चाहिँ छन् त भन्छ।
हो, वादी वादी जायते तत्त्वबोध भन्छ नि होइन, त्यो अर्को कुरा भयो।
त्यो खालको चाहिँ वाद विवाद संवाद भनेको चाहिँ नि थेसिस, एन्टिथेसिस र सिन्थेसिस भनेको हो होइन।
सिन्थेसिस छ,
थेसिस भनेको चाहिँ अब एउटा चाहिँ अब अवधारणा अथवा एउटा वाद चाहिँ अब एउटा भनाइ होइन सिद्धान्त चाहिँ अब आयो, त्यसमाथि खण्डन विखण्डन चाहिँ अब द्वन्द्व होइन झगडा सङ्घर्ष अब त्यो चाहिँ खालको कुरा हुन्छ।
परिकल्पना भयो थेसिस,
त्यो झगडा सङ्घर्षबाट चाहिँ अब तपाईँको सिन्थेसिस संश्लेषण हुन्छ।
सिन्थेसिस संश्लेषणमा पुग्नु पर्यो,
संश्लेषण भनेको एकले अर्कालाई खानु वा निल्नु हो, माओको शब्दमा सिन्थेसिस भन्ने हो भने होइन। त्यो अर्थमा चाहिँ अब निल्नको निम्ति चाहिँ दुईवटा तरिका छन्। एउटा शान्तिपूर्ण तरिकाले त नि अब उसलाई चाहिँ सिद्धाइदिने एउटा निल्ने भयो र अर्को फेरि के हो त भन्दा क्रान्तिकारी तरिकाले सिद्धाइने।
सकारात्मक नि।
त्यो क्रान्तिकारी तरिका भनेको के हो त भन्दा अब उता विद्रोहीका तिरबाट चाहिँ भन्यो भने क्रान्तिलाई जारी राख्ने हो, सशस्त्र क्रान्तिलाई जारी राख्ने हो होइन। अब झन्डा उठाउने, डन्डा उठाउने, फन्दा उठाउने होइन, अब बन्दुक उठाउने, यो खालको चाहिँ कुरा भयो होइन। अब यता सरकारको तर्फबाट चाहिँ के हो त भन्दा त्यसको चाहिँ अब फौजी दमन भनौँ न, फौजी चाहिँ तरिकाले त्यसको चाहिँ हल गर्ने हो भन्ने यो एउटा हल थियो।
ठिक छ, यो कुरा चाहिँ अलिकति सत्ताको चाहिँ त्यो हुन्थ्यो।
यसरी दुईवटा चाहिँ हल हुन्छन् होइन।
हो हो।
त्यो दुईवटा हलमा चाहिँ अब मैले भन्नु खोजेको के हो भने सरकारका तर्फबाट त शान्तिपूर्णै तरिकाले भन्नुपर्छ, यदि हामी चाहिँ सरकारमा नभए पनि जे भए पनि त्यो चाहिँ अब नियमले, कानुनले, संविधानले, अब बाध्यताले, जिम्मेवारी बोधले, विवेकले चाहिँ त्यही गर्नुपर्छ। किनभने अहिले चाहिँ युद्धमा चाहिँ धकेलेर चाहिँ काम चाहिँ छैन, देश धान्न सक्दैन चाहिँ अहिले भर्खरै चाहिँ यत्रो फेरि चाहिँ भीषण क्षति चाहिँ, त्यस कारणले चाहिँ त्यो जिम्मेवार चाहिँ गम्भीर बन्नुपर्छ र ब्याग पछाडि हट्नुपर्छ भन्ने हो होइन, संवादमै जानुपर्छ। अब उतातिरबाट विद्रोही शक्तिको चाहिँ कुरा के हो, तयारी राम्रो गर्नुभएको छ, राजनैतिक, आर्थिक, भौतिक होइन, अब फौजी, गैर फौजी सबै प्रकारका तयारी, राष्ट्रिय अन्तर्राष्ट्रिय होइन, यो सबै प्रकारको राम्रो तयारी छ भने होइन, उहाँहरूले चाहिँ अब शान्ति हुन वार्ता गर्ने हो भनेर यसो के भन्छन् टालटुल पार्नु त सक्नुहुन्छ होइन, वार्ता विरोधी हुन पनि फेरि अब कोही पनि चाहन्न, तर पनि चाहिँ अब चाहिँ आफ्नो तयारी राम्रो भएको छ भने उहाँहरूले चाहिँ क्रान्तिद्वारै हल गर्ने हो होइन, होइन भनेर चाहिँ उहाँहरू जाने हो भने चाहिँ अब त्यो क्रान्तिमा जान्छ, हामीले कसैले रोकेर रोकिन्न।
होइन, मैले अलिकति तपाईँलाई भन्न खोजेको के भने जस्तै यो सत्ताधारी नेकपा आफूलाई कम्युनिस्ट भन्छ होइन, यता चाहिँ विप्लवजीहरूले पनि आफूलाई चाहिँ सच्चा कम्युनिस्ट भन्ने कुरा त जब उहाँहरूले भन्ने कुरा भइ नै हाल्यो, तर एउटा कम्युनिस्ट पार्टीको सरकार छ कि होइन, र उसले चाहिँ विप्लव नेकपाले भन्दै आएको वैज्ञानिक समाजवादको चाहिँ तपाईँको चाहिँ होइन एजेन्डाहरू प्रस्तुत गरिरहेको छ कि त्यो समाजवाद लागू गर्नुहोस् होइन, शिक्षामा चाहिँ तपाईँ सर्वसुलभ बनाउनुहोस्, स्वास्थ्यमा तपाईँको सर्वसुलभ बनाउनुहोस्, रोजगार चाहिँ वृद्धि गर्नुहोस् होइन, यो सबै कुरा गर्दा यो समाजवाद चाहिँ कम्युनिस्ट पार्टीको जुन सत्ता छ, सरकार छ, यसले गरिदियो भने चाहिँ विप्लवले किन आन्दोलन गर्ने, किन क्रान्ति गर्ने, यो किन गर्दैन भनेको यो सरकार भनेको है है।
अब यस्तो हो, अब विप्लवहरूको तपाईँहरूले अब अलि विप्लवहरूको बारेमा बढी बुझ्नु भएको छ र चाहिँ उहाँहरूको चाहिँ समाजवादको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, के का कुरा, के का कुरा, यस्ता यस्ता माग छन् होइन।
हो
यो त चाहिँ कम्युनिस्ट सरकारको दायित्व पनि हो होइन।
हो, त्यो डकुमेन्ट्समा त्यो छ नि त, दस्तावेजमा।
दस्तावेजहरू पढ्नु भएको छ। अब त्यसै कारणले त्यो नि अब त्यसको अध्ययन छ तपाईँहरूमा होइन, र त त्यो भन्नुहुन्छ।
हो,
तर आम जनताको रूपमा भन्नु हो भने त विप्लवका माग के छन्? अब अस्ति पनि केपीजी बोल्दा खै माग के माग जाने पुरा गर्ने जाने अब होइन भनेर जाने अब चाहिँ अब भनी जाने स्थिति चाहिँ छ होइन।
के लुटेरासम्म भन्दै हुनु त होइन के
मागहरू चाहिँ स्थापित छैनन् तपाईँहरूका, अथवा तपाईँहरूका भन्दा विप्लवहरूका स्थापित हुनु पर्यो।
भने विप्लवजीले चाहिँ त्यसलाई चाहिँ मागलाई चाहिँ स्थापित गर्नु पर्यो होइन।
अब कहिले दिएको रहेछ भने चाहिँ अस्ति मात्रै हो कि हिजो मात्रै हो, मैले चाहिँ सुन्नमा टिभीमा चाहिँ हेरेर पाएको थिएँ कि चाहिँ प्रचण्ड जाने अब चाहिँ जो दोस्रो पटक चाहिँ प्रधानमन्त्री हुनुभयो नि, त्यति बेला जाने अब चाहिँ विप्लवजीहरूले लगेर चाहिँ दिनुभएको रहेछ 10 सूत्रीय माग भनेर होइन। त्यो कुरो चाहिँ अब इभन मलाई इमान्दारी कुरो भन्नु मलाई पनि थाहा थिएन। यदि म त्यति जाने अब टिभी सिभी हेर्ने ओर्ने चाहिँ त त्यति गर्दैन, तर अलिअलि त फेरि सामाजिक सञ्जालबाट होस् अथवा पत्र पत्रिकाबाट होस् अब अलिकति रुचि राख्ने अब गर्नुपर्छ, जान्नुपर्छ, चाहिँ काम लाग्न सक्छ। अन्त मेरो अहिले त केही काम छैन, चाहिँ पढेर लेखेर जानेर जाने बुझेर पनि के गर्ने हो र भन्ने छ क्या मलाई, के को निम्ति जाने अब जानेर भन्ने पनि आउँछ कहिले काहीँ चाहिँ होइन। किनभने त्यो ज्ञान आर्जन गरेर ज्ञानको त चाहिँ व्यावहारिक प्रयोग हुनु पऱ्यो नि त, प्रयोग गर्ने ठाउँ छैन चाहिँ होइन।
प्रयोग हुनु पर्यो नि त, ठाउँ छैन।
आज तपाईँहरू आउनुभयो र अलिअलि चाहिँ जाने काम लाग्यो भन्ने भयो होइन, अलिअलि चाहिँ त्यो चाहिँ अब जाने जाने काम फेसबुक जाने हुन्छ र यसो लेखेर भन्न पाइन्छ भन्ने हो होइन। त्यति मात्र त म त्यो भएर मैले यो पार्टीको चाहिँ नेता हुँ कि होइन भनेर भने त्यहाँबाट पनि हो क्या। अब जिम्मा त त्यस्तो केही छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब के भन्ने भन्ने हुन्छ। त्यस कारणले चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ भने मागहरू स्थापित छैनन्। जस्तो कि चाहिँ हामीले जनयुद्ध सुरु गर्ने बेलामा होइन सारा मान्छेलाई 40 सूत्रीय कण्ठ त महिला पनि थिएन, कसलाई पनि हुन्न थियो, तर 40 सूत्रीय माग चाहिँ राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित यिनको माग यो थियो है, जेन्युन माग थियो भन्ने कुरा सबैलाई परेको थियो त्यहाँ होइन।
उनीहरूको माग यो थियो है भन्ने थियो होइन।
त्यस कारण चाहिँ तिनी चाहिँ गरिन भनेर चाहिँ त्यति बेलाको सत्ता कमजोर भएको थियो र हामी बलियो भएको थियौँ। अब अहिले के हो भने
तर विप्लवजीहरू अहिले चाहिँ के युद्धकी सुरुवात त गरेको होइन नि त विप्लवजीहरूले,
होइन, तर अब त्यस्तै जाने अब चाहिँ अब मैले भने नि त्यही पचाउने हिसाबले एउटा दुईवटा सिम्बोलिक रूपमा गर्ने गरेको भए त नि अब यो पछि त्यो त युद्धकै सुरुवात जस्तो भयो नि त।
काकताली पर्यो
जसरी हामीले चाहिँ अब सबैतिर चाहिँ ठोकेको थियौँ नि त उति बेलामा चाहिँ फागुन 1 गते होइन 52 सालमा हो, त्यसै गरी चाहिँ भयो त धेरै ठाउँमा त अब धराम झुडुम चाहिँ पारेर पुरै तयारी भएको जसरी गर्नुभयो।
फागुन 1 गतितिर।
त्यसले गर्दा त थोरै अलिकति जाने अब आतङ्कित हुने अथवा अत्तालिने स्थिति त बन्न
भनेपछि तपाईँको कुरा सुन्दा चाहिँ जब विप्लव ओलीजीलाई चाहिँ विप्लव नेकपाको चाहिँ मागहरू के छन् भन्ने कुरा पनि थाहा छैन जस्तो लाग्यो होइन। वैज्ञानिक समाजवाद बारेमा यस्तो छ, यो समाजवादका चाहिँ नर्म्सहरू, यसका कार्यक्रमहरू।
अब थाहा नै छैन भन्ने त नहोला भनौँ न त्यति, तर जाने अब भनौँ न त्यति गम्भीरतापूर्वक चाहिँ लिएको जस्तो चाहिँ अब लागेन। नत्र भने यस्तो राजनीतिक मागहरू जनताकै पक्षमा, राष्ट्रकै पक्षमा, प्रगतिकै पक्षमा मागहरू छन् भनेपछि यिनीहरूलाई त अब अरूले जेसुकै भने पनि होइन, म आफै पनि एकचोटि भेटेर चाहिँ कुरा गर्छु, विप्लवैसँग गर्छु, अरूसँग किन चाहियो भन्न त सक्नुहुन्थ्यो नि त होइन।
हो भन्न सक्नुहुन्थ्यो नि।
यत्रो जाने अब दडम पारिसकेपछि त ठुलो शक्ति पनि रहेछ भन्ने कुरा पनि त बोध गर्न पऱ्यो नि त चाहिँ।
जस्तो राम कार्कीजीले एक ठाउँमा के भन्नुभएको थियो भने हामीले विप्लवजीको विद्रोहलाई चाहिँ तपाईँको नामित पार्ने हो भने वैचारिक रूपले हामीले समाजवादका होइन रुल्सहरूलाई लागू गरिदिउँ न, यो कुरा गर्नुभएको थियो। यो हो नि त होइन, पोलिटिकली एउटा चाहिँ तपाईँको चाहिँ एउटा त्यो के अरे सोलुसन हो भने होइन, तर चाहिँ उहाँले त हठातमा
त्यो त बिल्कुल त्यही हो नि चाहिँ। अहिले त भनौँ न विप्लवजीले यो चाहिँ अब प्रक्रियामा किन जानु हो भनेर त यहाँ चाहिँ आधारहरू छन्, कारणहरू छन्, जराहरू छन् जाने अब होइन, समस्याका जरा छन्, रुटहरू छन्, त्यो तिनलाई उखेलिदिने हो भने चाहिँ पोजिटिभ रूपमा त ऊ चाहिँ सिद्धिन्छ।
यस यस हो, त्यसका रुट्सहरू जराहरू छन्। हो यस हो, किन आन्दोलन, किन क्रान्तिको आन्दोलन है?
अर्को कुरा हो चाहिँ हामीले त जाने भनौँ विप्लवहरूलाई मात्रै सिद्धाउनु त होइन भनौँ न, त्यसो प्रकारको चाहिँ क्रान्ति अथवा चाहिँ युद्धलाई टार्ने मात्रै होइन, हामी त पुँजीवाद सिद्धाउने हो।
हो हो, त्यो जनितको चाहिँ त्यो जनितको लेगेसी होइन, हो सिद्धाउनु
पुँजीवाद सिद्धाउनुको निम्ति समाजवादी कार्यक्रमहरू चाहिँ होइन, जनवादी कार्यक्रमहरू, राष्ट्रियतासँग सम्बन्धित चाहिँ कार्यक्रमहरू होइन, जनताका चाहिँ दैनन्दिन समस्याहरू चाहिँ हल गर्ने हिसाबले जिम्मेवारीपूर्वक चाहिँ गर्ने होइन।
लागू गरेर यस हो हो
हाम्रा आचार विचारमा व्यवहारमा पनि चाहिँ तपाईँको चाहिँ सादा जीवन उच्च विचारका धेरै कुरा गर्छौँ होइन। अब ती चाहिँ अब चाहिँ करोडौँ अरबौँका चाहिँ स्रोत साधनहरू चाहिँ अब चाहिँ प्रयोग नगर्ने होइन, त्यही इमरान खानको जस्तो चाहिँ अब खालको चाहिँ जीवनशैली चाहिँ अप्नाउने हो भनेपछि त चाहिँ पुँजीवादलाई पनि त्यताबाट माइनस गर्न सकिने हो।
प्रयोग गर्ने हो, नगर्ने हो त, हो त, अप्नाउने हो भने
यहाँ त कुरा कसो भने पुँजीवाद चाहिँ समाजवादीहरूभन्दा पुँजीवादीहरू चाहिँ अब्बल उसमा क्या
ठिक हो, ठिक हो, झन् प्रोग्रेसिभ जस्तो देखिने होइन, लागू गर्ने क्रममा व्यवहारमा चाहिँ
व्यवहारमा पनि जीवनशैलीमा पनि त्यस्तो खालको देखियो। त्यसले गर्दा त्यो चाहिँ ओहो के को पुँजीवादको ठिक रहेछ जाने भन्ने मान्छेलाई पर्ने भयो, जसका विरुद्ध हामीले निर्णायक लडाइँ लड्ने छ, हजारौँ वर्ष लड्न पर्ने हुन सकिन्छ, तर त्यसैको जाने अब चाहिँ फेरि फन्दामा हामी फसेर त्यो एउटा ठुलो भ्रम परेर हामी चाहिँ पुँजीवादभन्दा पनि पुँजीपतिहरूभन्दा पनि पुँजीवादीहरूभन्दा पनि अझ चाहिँ अब तल्लो स्तरको होइन गैर जिम्मेवार जस्तो हुने अब एउटा अनुभूति हुने जनतालाई चाहिँ त्यो दुःखद स्थिति चाहिँ छ।
त्यो
त्यस कारण चाहिँ त्यो रुट कजहरू चाहिँ के हुन्छ नि, अब अहिलेका समस्याका जडहरू के हुन् ती चाहिँ अब समाप्त गरिदियौँ भने एकैतिर एउटै कामले चाहिँ दुईवटा समस्या हल हुन्छन्।
हुन्थ्यो
एउटा चाहिँ युद्धको सम्भावना चाहिँ यता विप्लवहरूको टर्छ, अर्कातिर पुँजीवादी चाहिँ अब समस्याहरू चाहिँ पनि अब हामीले पन्छाउँदै लैजाने चाहिँ पुँजीवादमाथि विजय प्राप्त गर्न सक्ने ऊहरू कुराहरू पनि हुन्छन् र हाम्रो लक्ष्यमा पुग्ने जाने भयो भने बाटो अझ फराकिलो बन्छ।
टर्छ। त्यसकारण चाहिँ समाजवाद हो यस त्यो भयो भने त सँगै सहकार्य गरेर जान सकिन्थ्यो होला। विप्लवजीले भनेको चाहिँ समाज वैज्ञानिक समाजवाद र या चाहिँ केपीजी प्रचण्डजीले भनेको समाजवाद चाहिँ तपाईँको वास्तवमा चाहिँ सही ढङ्गले त्यसको होइन इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयन गरेर जाने हो भने सहकार्य गरेर जान सक्थ्यो होला। त्यो कुरा छोडेर त उहाँले त प्रतिबन्ध लगाउनु हो नि त होइन है, यो त ठुलो चाहिँ गल्ती गर्नुभयो।
नै त्यो त सहकार्य गर्ने सम्भावना त अलि पहिलेदेखि नै विप्लवजीले एउटा कुरा उठाइरहनुहुन्छ। अब अहिले के गर्नुभएको छ मैले पढिराखेको छैन उहाँको त नि होइन। सत्ताको साझेदारी भन्ने क्या,
त्यही त उहाँले त्यो कुरा पनि गरिराख्नु भएको थियो।
साझेदारी भनिरहनु भएको छ नि पहिलेदेखि नै चाहिँ होइन।
हो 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 हो
माओवादीमै हुँदाखेरि पनि अब त्यता क्रान्तिकारी माओवादीमा हुँदाखेरि पनि होइन अब उहाँले भनिरहनु भएको थियो होइन।
हो हो उहाँले भनिराख्नु भएको छ।
अब अहिले भर्खरै के छ त त्यो भन्नु सक्दैन, अब हटाउनु भयो भनेपछि अब त्यो सत्ताको साझेदारी भने त स्वतः बुझ्ने कुरा भयो नि त्यो त होइन। यहाँ चाहिँ भाग चाहिएको छ होइन, ऊ पनि एउटा शक्ति हो होइन, एउटा नेता हो, नेतृत्व हो, उसको चाहिँ अनुभव, उसको क्षमता, उसको शक्ति होइन, अब पार्टीको शक्ति व्यक्तिको शक्ति भने होइन, पार्टीको शक्ति जो छ होइन, जनताको शक्ति जो छ अनि विचारको शक्ति जो छ त्यसलाई पनि चाहिँ अब चाहिँ एउटा ठाउँ दिने, स्पेस दिने अब हिसाबले चाहिँ अब हामीले सोध्न किन नसक्ने, सोध्न सक्नुपर्ने हुन्छ होइन।
हो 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 ठिक
त्यो सम्भावना उहाँले खोलिदिनु भएको छ कि होइन, यसले त युद्धै जाएको यो चाहिँ वार्ता गर्नेवाला होइन भन्ने कुरा छैन, उहाँ त सत्ताको साझेदारी भनिरहनु भएको छ, ल साझेदारी गरौँ, गर्ने भए गरौँ, होइन भने के भन्छ भन्नु भयो नि त, भन्ने जाने साझेदारी गरौँ भन्दा नमान्ने भन्दाखेरि चाहिँ जनताले पनि चाहिँ हो ठिक हो, सरकारले त राम्रो व्यवहार गरेर आ मिलेर गरौँ, सहकार्य गरौँ होइन भन्नु भन्थे।
खोलिदिनु भएको छ। हो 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 बुझ्थ्यो होला।
अब त्यहाँदेखि त्यो कुरा चाहिँ अब भइराखेको चाहिँ छैन। अब त्यहाँ चाहिँ सत्ताका जान अन्जान खेलहरू धेरै हुन्छन् भन्ने छ।
अब के अब छोटोमा छ, अब के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ अब तपाईँ, के भन्नुहुन्छ अब चाहिँ केपीजीलाई के भन्नुहुन्छ, विप्लवजीलाई के भन्नुहुन्छ अब?
केपीजीले अब गम्भीरतापूर्वक, जिम्मेदारीपूर्वक होइन, उदारतापूर्वक सोच्नुपर्छ, रिथिङ्क गर्नुपर्छ होइन। अब कम्युनिस्टहरूको सत्ता त्यति दमनकारी चाहिँ हुनु हुँदैन, त्यो पनि कम्युनिस्टहरूप्रति, पुँजीवादी साम्राज्यवादीहरूप्रति होइन, होइन कम्युनिस्टहरूप्रति होइन।
हजुर, कम्युनिस्टहरूप्रति
ल उहाँ केपीजीले मानौ कि जाने अब विप्लवजीहरूलाई केटाटी आयो गुलेली खेलायो भन्ने हिसाबबाट उहाँहरू चाहिँ त्यस्तो चाहिँ अब होइन उरेन ठेला आदित्य भन्नुभयो होला अथवा लुटेर सुटेर भनिहाल्नु भएको छ होइन। त्यस्तो ठान्नु भएको छ भने त तिनलाई त सम्झाएर बुझाएर सिकाएर पढाएर भएपछि पनि त यो होइन बाबु हो होइन, तिमीहरू अलि युवा सुलभ चाहिँ जोसमा छौ, अहिले जसरी क्रान्ति हुन्न, हामी पनि त्यसै गऱ्यौँ भने आएकामा आखिर हामी पनि घुम्दै आयौँ, तिमीहरू पनि 10 वर्ष जनयुद्ध गरेर त आएका हो, त्यत्तिकै त आएका होइनौ नि त नि, उतिखेर त सहमतै भएर आएका हो नि त तिमीहरू पनि होइन। यो अहिले सम्भावना चाहिँ छैन होइन। क्रान्तिका दुईवटा चाहिँ तरिका हुन्, सैद्धान्तिक रूपमा पनि दुईवटा तरिका हुन् त, एउटा गुणात्मक तरिकाले हुने क्रान्ति अथवा सशस्त्र चाहिँ सङ्घर्षद्वारा सफल हुने क्रान्ति, एउटा चाहिँ अब सुधारको चाहिँ हिसाबले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ अब हुने चाहिँ क्रान्ति, दुइटै त हुन्छ।
सुधार
मार्क्सवादमा त यो त हुन्न त भनेर त छैन। त्यसमा अहिलेको विशिष्ट स्थितिमा तपाईँहरूले यो युद्धको अथवा बन्दुकको अथवा क्रान्तिको तरिकाले चाहिँ गर्दाखेरि चाहिँ त्यो सफल हुनुहुन्न, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति छैन होइन। हामी एउटा सहधर्मी सहकर्मी नै हो, तपाईँहरू चाहिँ आउनुहोस्, जिम्मेवारीपूर्वक चाहिँ गम्भीरतापूर्वक चाहिँ अब चाहिँ देशलाई चाहिँ अब निकास दिने विकास दिने हिसाबले चाहिँ जाउँ भनेर यस्तो गम्भीरतापूर्वक चाहिँ प्रयत्न चाहिँ उहाँ आफैले गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन।
हो,
त्यो भयो भने चाहिँ
ठिक छ। उसो भए अब विप्लवजीलाई के भन्नुहुन्छ त?
विप्लवजीले पनि चाहिँ अब हामी आफै युद्धको चाहिँ प्रक्रियाबाट आएका हौँ, किन शान्ति प्रक्रियामा आयौँ भन्ने कुरामा पनि विप्लव सहमतै भएर आएको हो होइन। अब अहिले चाहिँ यहाँभन्दा अगाडि लान सकिन्न, संसारमा चाहिँ पनि अब युद्ध गर्दै गर्दै जाने अनि चाहिँ सबै सिद्धिने खालका चाहिँ अब धेरै अनुभवहरू चाहिँ छन् होइन भन्ने हिसाबले चाहिँ भएको चाहिँ अब चाहिँ एउटा उपलब्धिलाई चाहिँ रक्षा गर्दै अगाडि बढौँ भनेर आएको हो। अब अहिले पनि चाहिँ केही त्यस्ता कारण परिस्थिति बाध्यताहरू चाहिँ परे होलान्, अब पार्टीमा पनि मिल्न सकेन होइन, अब राज्य सत्तामा पनि मिल्न सकेन र एउटा खालको कन्फ्रन्टेसन भयो, फुट विभाजन चाहिँ भयो। फेरि पनि जाने अब चाहिँ राष्ट्रले यो क्षति चाहिँ बेहोर्न सक्दैन। अहिले क्रान्ति चाहिँ त्यति सहज छैन होइन, असम्भवै भन्ने कुरा त फेरि उसले पनि मूर्ख डायरीमा हुन्छ भनेर भनेका छन् नेपोलियनले पनि होइन, त्यस्तो भन्ने पनि होला, तर अलिक त्यति सहज छैन होइन, त्यति सम्भव चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ अब जे जति सकिन्छ उहाँका आफ्ना मागहरू, जेन्युइन मागहरू चाहिँ यति त कमसेकम चाहिँ तपाईँहरूको चाहिँ संविधानले दिएको, कानुनले दिएको, तपाईँहरूको घोषणापत्रले दिएको, तपाईँहरूको लक्ष्यले, तपाईँहरूको सिद्धान्तले दिएका यी मागहरू चाहिँ अब किन पुरा नगर्ने भनेर टेबलमा आएर चाहिँ बाध्यता चाहिँ गर्नुभयो भने हाई विप्लव भनेर पनि भन्ने हुन्छ, व्यक्तिगत रूपमा पनि उहाँलाई राम्रै छवि हुन्छ होइन। त्यो सम्बोधन भयो दुई चारवटा मागहरू मात्रै भनेपछि पनि जाने कसले गर्यो, विप्लवले गर्यो भन्ने हुन्छ। जनता जाने अब चाहिँ लाई जाने युद्धको जाने जुन एउटा विभीषिका जाने अब बन्दै गएको छ त्यो चाहिँबाट रोकिन्छ र अलिक शान्तिपूर्ण तरिकाले जाने अब देशलाई जाने निकास विकास दिने खालको जाने काम हुन्छ।
तिर जान्थ्यो भन्ने कुरा
त्यसको निम्ति मैले आउन एकचोटि गम्भीरतापूर्वक त्यहाँदेखि फेरि रिथिङ्क गर्न चाहिँ म विप्लवजीहरूलाई पनि अनुरोध गर्छु।
अनि अन्त्यमा तपाईँहरू सीके राउतसँग भएको सम्झौतालाई तपाईँहरूले के भन्नुभएको छ?
नभए त्यसको चाहिँ राजनीतिक रूपमा हेर्दा अथवा चाहिँ त्यसका चाहिँ सम्झौताका बुँदाहरू हेर्दा, प्रक्रियाहरू हेर्दाखेरि चाहिँ त्यो ठिकै हो। एउटा विखण्डनको चाहिँ राजनीति बोकेर राष्ट्रघाती चाहिँ अब काम गर्ने शक्तिलाई चाहिँ मैले त्यो चाहिँ आफ्नो लक्ष्य उद्देश्य चाहिँ बाटो छोडेँ होइन, अब चाहिँ यो संविधान मानेर चाहिँ अब यो देश एउटै देश हो भन्ने मानेर आउँछु होइन, र चाहिँ आफ्नो क्षमता आफ्नो शक्ति जे जति छ चाहिँ म यसमा लगाउँछु भनेर भन्ने कुरा जो गरे त्यो चाहिँ गलत होइन।
यो देशलाई मानेर आउँछु भनेपछि
तर अब त्यसभित्र चाहिँ अब मैले व्यक्तिगत रूपमा हेर्दाखेरि भनौँ न चाहिँ अब के देखिन्छ भने मैले अघि नै भने इन्डो पेसिफिकको जो चाहिँ अब अमेरिकी योजना छ नि होइन, जस नेपालमा चाहिँ एउटा चाहिँ सेन्टर बनाएर चाहिँ उसले अब मुख्यतः आफ्नो प्रतिस्पर्धी चाहिँ अब चाइनालाई चाहिँ अब एट्याक गर्ने भनौँ न, अथवा ऊ अब चाइनाको चाहिँ अब तिब्बतलाई फुटाउने, अब त्यहाँ गडबड मचाउने, त्यहाँको जाने अब जाने एउटा मुस्लिम जाति छ जाने अब होइन, त्यो जाति अब उइगोर कि के हो त्यो छ, उसलाई चाहिँ अब चाहिँ भड्काउने र त्यहाँ चाहिँ एउटा भाँडोभैलो मचाएर चाहिँ उसलाई चाहिँ महाशक्ति चाहिँ अब सम्पन्न राष्ट्र हुनबाट रोक्ने अथवा चाहिँ उसलाई चाहिँ तह लगाउने भनौँ न, कमजोर पार्ने।
चिनलाई, चाइनालाई आइगुर के भन्छ, उइगुर समथिङ।
अब यो कोण यता भारत पनि जाने अर्को महाशक्ति अब एउटा उदाउँदो शक्ति हो, यसलाई पनि यहाँबाट चाहिँ कन्ट्रोल गर्ने हिसाबले चाहिँ अब चाहिँ गर्ने होइन, नेपाललाई प्रयोग गर्ने, नेपालको भूमिलाई प्रयोग गर्ने भन्ने कोणबाट जो चाहिँ इन्डो पेसिफिकको चाहिँ योजना आइरहेको छ त्यो अनुसार चाहिँ अब यो गडबड गरेर चाहिँ उसले नसक्ने भयो, किनभने लहर थुनिदिएको छ, मूल नेतै थुनिएपछि त आन्दोलन सिद्धिन्छ भन्ने कुरा त करिब करिब चाहिँ हामीले पनि मानेको कुरा पनि गोन्जालो थुन्दाखेरि सिद्धियो नि त पेरु क्रान्ति होइन। मूल नेतृत्व बिग्रिएपछि पनि सिद्धिने रहेछ, हाम्रो आफ्नै अनुभव भए होइन।
हजुर।
अब त्यो स्थितिमा चाहिँ के हो भने अब उनीहरूले थुनिदिएको छ होइन, अब रेशम चौधरीलाई 20 वर्ष गराइदियो होइन, यहाँ पनि उसको पनि हाल त त्यही हुन्छ, त्योभन्दा अझ गम्भीर मुद्दा हो यो त होइन। भनेपछि अब हुन्न भन्ने हिसाबले चाहिँ अब चाहिँ अलिकति पछि हटेर अगाडि बढ्नको निम्ति पछि हट्ने भनौँ न, यो कुटनीति अथवा छलनीति जे भन्नुहोस् त्यो तरिकाले आएको हो र होइन। अब यहाँ जाने स्पेस बनेपछि होइन अब नयाँ तरिकाले क्या हेर्नु न, अब राष्ट्रवादी हुनुको पनि कस्तो भयो, राष्ट्रगान गरेर जाने अब चाहिँ उ गर्ने, पार्टीको मिटिङ गर्ने। अब उनी हेर्दाखेरि चाहिँ यो त अलिकति बनावटी हो कि क्या हो होइन, यो चाहिँ अब उसको षड्यन्त्र अन्तर्गतै छ क्या हो भन्ने खालको चाहिँ देखिन्छ।
जस्तो पनि देखिने होइन।
पछिल्ला गतिविधिहरूले चाहिँ अब निश्चित गर्छ। उनका पछिल्ला गतिविधिहरू राम्रा भयो भने एकदम स्वागतयोग्य चाहिँ काम हो यो चाहिँ होइन। उनका गतिविधि चाहिँ अब राम्रो होइन। नियतको कुरा गरेँ नि मैले, उनको नियत कुन नियत छ होइन, कुन निर्देशनबाट चाहिँ अब उनी सञ्चालित छन्, आफ्नै विवेक हो वा चाहिँ अब उनी आफू जुन देशबाट फर्केर आए अमेरिकी जाने योजनामा छन्, त्यो कुरा चाहिँ अब पछि मात्रै थाहा हुन्छ, त्यस घटनाक्रमले पुष्टि हुन्छ।
पछि चाहिँ घटनाक्रमले त्यो देखाउला।
त्यस कारण अहिलेलाई त्यो ठिकै हो भन्ने लाग्छ।
हवस् त हवस्, हाम्रो कार्यक्रममा चाहिँ यहाँले महत्त्वपूर्ण आफ्नो चाहिँ कुरा राख्नुभयो होइन, त्यसको लागि धेरै धेरै यहाँलाई धन्यवाद छ।
मलाई पनि जुन आफ्ना विचारहरू राख्ने चाहिँ फोरम मञ्च दिनुभयो, त्यसको निम्ति चाहिँ तपाईँहरूको चाहिँ अब यो संस्थालाई तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु र चाहिँ कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु।
हवस्, धन्यवाद, धन्यवाद।